कविताको शीर्षक छ नाम भोगेन्द्र बि.क, म कक्षा 9बाट। म आज कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ प्रविधिमा नवीनता र समानता। गरौला भन्थे प्रगति यहाँ समाज यो बाधा भो, यी अवरोधसँगै सङ्घर्ष गर्दै यो जीवन आधा भो। समाजले खै दिएन किन विकासमुखी शिखर चढ्नलाई, आफ्नो विभेदका कारण रोक्दछ मलाई अगाडि बढ्नलाई। हटाउन विभेद सधैँका लागि नवीनताको खाँचो छ, बढ्न खोज्छु अगाडि तर यो विभेदको पासो छ। प्रविधि मैत्री वातावरणमा समानता कहिले आउने हो? कानुनले नै लेखेको छ त अधिकार सबैले पाउने हो। युद्ध एक्लै लड्न हिँडेको योद्धामा प्रविधि साथीसँग बोकेर आउँछु समानता साथै हर्ष र माया, हर्ष माया र उमङ्ग। मेरा आगामी सन्ततिमा मैले उज्यालो छर्नु छ, हटाउन मैले आफ्नो केही सङ्घर्ष गर्नु छ। प्रविधि मैत्री वातावरणमा समानता रोज्नु छ, त्यागेर विभेद मैले अब समानता रोज्नु छ। रगत रातो नै छ भनेर सबैलाई देखाउनु छ, हामी सबै समान हौँ भनी इतिहासमा लेखाउनु छ। धन्यवाद।
पनि त्यति बोल्न खोज्दा बिक्दैन मेरो बोली पनि, त्यति माया गर्ने जम्माले पनि छोडी गए। बालो भएन एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, आ आ ओ ओ ओ ओ। आमाले भन्छन् बाबु के गर्दैछ, के छ तेरो हाल खबर, आ आ ओ ओ ओ ओ। म धेरै टाढा छु, म बुसियाको छाडा छु, सामान उठाउनलाई किल्लरसँग पुग्ने छु, म बाला छु अनि झ्यापमा फर्किन्छु, ए बाटोमा हल्ला गरिदिन्छु, मुख झारिदिन्छु। यसो भन्छु मलाई झ्याप झुप गोदा खान्छ मैले ब्याज बुझ, मलाई घिसाउँदै चौकीमा लिएर हान्छन् टाउकै टाउकोमा ढ्यामढुम। तर मेरो त्यस्तै हो कोही सुध्रेको म 3 वर्ष रिह्याब सिधै जान छ मलाई मेरो परिवार खुसी पार्न।
ल उसलाई कविता कविता कविता।
धन्यवाद। मेरो कविताको शीर्षक।
सोध्यो के चल्दैछ तेरो काम काज, दाइले भन्छन् आफ्नो परिवारको नाम राख, आमाले भन्छन् बाबु के छ तेरो हाल खबर, बाउले भन्छन् बाबु के गर्दैछस् आजकल, केही पनि गर्दिनँ म यत्तिकै बसिरहेको छु, फ्याट स्याट खान्छु अनि जैन सैन तान्छु। किन होला म आजकल एकदमै साइको भएको छु, केटाहरू बटालेर गलीतिर जान्छु, दिनभरि गोटीको चार्जमा, या या दिनभरि गोटीको चार्जमा, जहिले पनि खान्छु अहिले पनि तान्छु, मरेर जानु छ लास्टमा, या या मरेर जानु छ लास्टमा, जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाजाको बास्ना, ए ए जिन्दगी यसरी चल्दैछ।
तेरे पास एलियन ब्लू चूस लिया हिप हप में रैप का वेम्पायर। मेरा तो कोई फिक्र नहीं चाहिए कि नहीं हो जाएगा लग जिसकी ना मंजिल मेरा रात भाट में जब आशा गया आदमी ने पता नहीं कितना लगे तो सर करने ठीक मेरा आ गया वक्त मेरा हो गया ना। छाली फट गई ईमानदारी रग रग में ना आदत मुझे चीट की, ईमान बढ़ गई पहले से ज्यादा मेरे गीत की। फन्ने का अजाय रैप सीन की उम्मीद प्यारा नाइस उसने मेरे आगे जीत की चीट की। दिल की बातें किसी से भी करता नहीं शेयर, खुशी में खानों में खामोश से करता चेयर। सुना किसी को पसंद में नहीं आ रहा हो फक your self कजारो फकी केयर। डिस कल्चर से नाता मुझे से छोड़ दिया है, मुझे मत सिखाओ क्या होता है हिप हॉप। ये सब लिखना मैंने 4 साल पहले छोड़ दिया है। अग्नि में बोल कल से ये बातें करोड़ों नहीं दिलचस्प विचार बातों जिसको यहाँ तक रेस लगे घोड़ों के मामले से लगे मेरे का यहाँ तक आना आसान लगता है मेरे जैसा लिख पाना। 2 दिन गुजारे होते साथ पता चलता कि इसे फट के हाथ में आना। दोस्त ने देखो जिंदगी थी घेर में गुना में किसी में तब किसी ने ना पूछा खाना खाया बेटा। आज दावत में दावत क्योंकि चर्चा है शहर में। कौन आया कौन आया कौन आया डोन आया डोन आया डोन आया हिप हॉप का बख्तिर बाटे पर जुतो नहीं दिल विद्युत सुकु इसको बगड़ा सब जाके लिख मुद्दा का बिजा को जरूर चकना चल मुकाबला करना को के देसी टुके करना कलाकारी भी तुपके माना किसी रब बेगाना भी फिकर होके बोलूंगा जैसे मिटा की सब हट बोले खुद को सब मिट सब सोशल मीडिया में पत्ते बिगना सब सामने देखो हो जाते जड़ खा डरता नहीं मैं कसम मैंने तू नहीं रैप को तो मैं तुम्हारे साथ नहीं डर।
विद्यार्थी भाइ बहिनीहरू तथा यहाँ उपस्थित गुरुवर्गहरूमा सर्वप्रथम मेरो नमस्कार। आज म तपाईँ समक्ष आफ्नो कविता भन्न गइरहेको छु। कविताको शीर्षक रहेको छ लैङ्गिक समानताका लागि प्रविधि।
महिला पुरुष तेरो मेरो भन्दैन यो ज्ञान, प्रविधि हो यो सबैको लागि, सबैले यो जान। नवीनताको खोजी गर्ने प्रविधि नै खास, यसको प्रयोग बिना आज चल्न छाड्यो सास। दुःख मेरा देखेर हेर सञ्जालमा थुनेछन्, प्रविधि नै पो भएछ भगवान सबैले सुनेछन्। स्वत जन्म लिएको होइन दैवले दिएको, कसले पो देख्छ यी मेरा मनका भावना खिएको। सञ्जालमै न्याय पाउन यहाँ दिन एक आउनेछ, प्रविधि मैत्री नवीनताको उमङ्ग छाउनेछ। मैले ज्ञान लिन खोज्दा किन पहिचान खोज्छन्, मानिस हामी एउटै हौँ भन्दा यति किन सोध्छन्। आज भोलि दुःख पोख्ने सञ्जाल भयो साथी, प्रविधिको सहयोगले पुग्छु माथि माथि। प्रविधिले मानिसमा नवीनता देखाउँछ, मानिस हामी समान भनी कानुनमा लेखाउँछ। वर्षा हुँदा जमिनलाई पानीले रुझाउँछ, लैङ्गिक समानताको कुरा सञ्जालले बुझाउँछ, लैङ्गिक समानताको कुरा सञ्जालले बुझाउँछ। धन्यवाद।
मछुवारी भेट्ने मन तर कसो गरुनी, झरी पर पारी आयो खोला अब तर कसरी उडी जाऊ भनेर म कुनै पन्छी होइन, हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन। के गल्ती हो मेरो, जति सानो हो भन्छ तेरो, कसले बनायो जात, हामी दुईलाई पराइदिए नदीका किनारा, हाम्रो माया नबुझ्ने कठै पापी संसार।
अको नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो, मैले त सोच्थेँ लागेको मात्र, त्यसमाथि लागे पो सात्र, कहाँ गइरुने हो, फाइनलमा के हुने हो, पागल हुन्छु सोचेर मेहनत रोज रोज। इको नि लाग्यो, अको नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो, मैले त सोच्थेँ लागेको मात्र, त्यसमाथि आज लागे पो सात्र, कहाँ गइरुने हो, फाइनलमा के हुने हो, पागल हुन्छु सोचेर मेहनत रोज रोजेर, मेहनत रोज रोजेर इको नि लाग्यो। घर गयो भने मम्मीको कचकच, स्कुल आयो भने सरहरूको कचकच, इको नि लाग्यो, अरू अको नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि, मैले त सोच्थेँ लागेको मात्र, त्यसमाथि अझै लागे पो, कहाँ गइरुने हो, फाइनलमा के हुने हो, पागल हुन्छु सोचेर मेहनत रोज रोजेर।
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँग दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै।
रेलैमा माया तिम्रो साथैमा अब जाउँला।
साइलेन्ट भएर बस्ने। हामी लाइनमा छौँ, लाइन चुपचाप बस्नुपर्छ, सुन्दैनौ? हामीले प्लान बनाएर प्रत्येक उसमा ढोकामा टाँसेका छौँ, त्यो सिट अनुसार बस्ने। अनि कसैसँग कुनै पनि कागजहरू आदि कुरा भेट्यो भने क्लासबाट हामी बाहिर निकालिदिने हो। कसैले नगर्ने, आफ्नो परीक्षाको मापदण्डभित्र बसेर काम गर्ने।
अनि बिचमा निस्किन पाइने छैन। पुरै प्रक्रिया हाम्रो इक्जामको प्रक्रिया हुन्छ। म छोडिदिन्छु भन्दा पनि पाउँदैन, पुरै 1 घन्टा बस्नुपर्छ, त्यसो निस्किनु पर्ने निस्किने भए निस्किनुहुन्छ। तर इक्जाम सकेसम्म सरले भन्नुभएको छ सबै लेख्नु, प्रश्न उत्तर लेख्ने कोसिस गर्नु, अभ्यास गर्नु, मूल्याङ्कन पनि हुन्छ। र यसो अनुसारको अरू नभएकोलाई पनि भनौँला, त्यो खबर सरले भनिसक्नु भएको छ नि। आफ्नो क्लासमा आफ्नो रोल नम्बर अनुसार बस्ने, साथीहरूसँग बिचमा हामीले मिलाएको छौँ, बिचमा वरपर 11 को बिचमा 12 क्लासलाई यसरी मिलाएको छौँ। त्यो सेड्युल त्यो अनुसार बनाइएको छ, त्यो अनुसार आफ्नो रोल नम्बर हेरेर बस्नु होला है त। ल।